देशप्रति त प्रेम हुन्छ नि, राष्ट्रप्रति त प्रेम हुन्छ नि, यो माटोप्रति त प्रेम हुन्छ नि। जब देशै रहँदैन, माटो नै हाम्रो समाप्त हुने हो कि हामी आफ्नै देशमा शरणार्थी पो हुनुपर्ने हो कि? यो देशलाई सबभन्दा बढी माया कसैले गर्छ भने त्यो त शाह वंशले एकीकरण गरेको हुनाले शाह वंशकै राजाहरूले यो देशलाई त कहिले पनि बेचेनन्, त्यो कुरामा त दुई मतै छैन, बहस गर्न सकिन्छ।
दुई मतै छैन, मजाले।
विदेशी कुनै पनि शक्तिको सामुन्नेमा नेपालको राजतन्त्र झुकेको भन्ने त छैन। तपाईँले हाम्रा प्रधानमन्त्री, मन्त्री, भूपू प्रधानमन्त्री भन्नुहुन्छ नि, यिनीहरू त विदेशी शक्ति राष्ट्रहरूका त तलब खाएर बसेका हरुवा चरुवा मात्रै हो नि, यिनीहरूलाई त्यति ठुलो उसमा नलिए हुन्छ। तपाईँले मान्छेमा यी कम्युनिस्ट हो भन्छन्, मान्छे कहीँ फरक हुन्छ? नागरिकको स्तर हुन्छ, त ठुलो अनि म सानो भन्ने हुन्छ कि त गतिला भए पनि हुन्थ्यो। यिनीहरू भिभिआइपी लन्च प्रयोग गर्छन् एयरपोर्टमा, तर सुन तस्करी गर्छन्, डलर तस्करी गर्छन्, नहुने कानुन विपरीतका क्रियाकलापहरू गर्छन्। तर पनि हामी यिनीहरूलाई यी भिआइपी हुन्, यी हाम्रा प्रतिनिधि हुन्, यिनीहरूले हाम्रो कल्याण हामी त्यही फेरि सोचेर बसिरहेका छौँ। यो देशमा एउटा साँचो क्रान्तिको आवश्यकता छ। मुलुक चाहिँ विदेशी मुद्रामा टाटोल्टिन आँटिसक्यो भन्ने, तपाईँको जनताले आवश्यकता अनुसारका सामानहरू मगाउन रोक लगाउने, तर सेना यत्रो 1 लाखभन्दा बढी सेना छ, सम्पूर्ण हतियार बोकेर बसेका छन्, तिनीहरूले कोसँग हो युद्ध गर्ने? भारतसँग गर्ने हो कि आजभोलिको युद्ध भनेको यो दुईपट्टिबाट टङ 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 गोली हानेर गर्ने त होइन होला। हामी त देखिरहेछौँ, युक्रेनको युद्ध देखिरहेछौँ। भोलि हाम्रो भारतसँग साँच्चै वार हुने भयो, यो देशको के भन्छ सीमाको सुरक्षा गर्नुपर्ने सेनाले स्थिति आयो भने कति मिनट टिक्छ होला?
मिनेट,
मिनट, कति मिनट
यहाँ दिनको त कुरै छैन,
छोड्नुहोस् न, कति मिनट? हामीले त देखेको थिएन, सुनेको मात्रै थियो, अहिले त देख्न पाइन्छ नि त। समुद्रमा बसेको जहाजबाट एट्याक गरेको हतियार सिधा युक्रेनको सैन्य ठेगानाभित्र झ्याममा झरेर सबै ध्वस्त बनाइन्छ एकैचोटिमा। हाम्रो त केही पनि छैन। टोके बन्दुकले भारतसँग चीनसँग युद्धको कल्पना गर्न सकिन्छ? किन पाल्यो, किन राखे? आफ्ना मान्छे जागिर खुवाउनका लागि, पदोन्नतिका लागि, कमिसन अलि बढी आर्जन गर्नका लागि तपाईँको छँदा खाँदाको यो त्यति बेलाका लागि जायज थियो होला। अहिले यो सशस्त्र प्रहरीको काम के? यो सशस्त्र प्रहरीले गर्ने भने के? सीमामा गएर वारपारको बिजनेस भन्दा बाहेक सशस्त्र प्रहरीले गरेको के? सीमाको सुरक्षा भन्नुहुन्छ भने सीमा डङ्गीडङ्ग लुटिरहेछ। नेपालको प्रधानमन्त्रीले त्यो चुच्चे नक्सा हाम्रो भन्छ, तर त्यो चुच्चे नक्सा भएको ठाउँभन्दा वरतिरपट्टि नेपालको प्रधान सेनापति उभिन गएर चाहिँ उभिन सक्दैन।
रहेछ
अहिले जनगणना भयो, त्यो जनगणनामा चाहिँ त्यो चुच्चे नक्सा लिपुलेकतिर चाहिँ गएर जनगणना भयो। यो कङ्गाल मुलुकको गरिबका छोराछोरीहरूले आफ्नो मायालाई गाँठो पारेर घर छोडेर यहाँबाट निक्लिएर गएर खाडीमा पसिना बगाएर पठाएको पैसाले यी सामन्तका यी विशेष सामन्तहरूलाई पाल्नुपर्ने किन? आज डिजिटल प्रविधि भनेको सबभन्दा ठुलो साइबर क्राइम अपराध बढेको बढै छ। साइबर क्राइम अहिले संसारभरि चाहिँ यो घाँडो अहिले यो कसरी नियन्त्रण गर्ने भन्ने स्थिति छ। विकसित र विकासशील राष्ट्रहरू त्यसलाई नियन्त्रण गर्ने नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ प्रविधिहरू ल्याएर काम गरिरहेको छ। जनार्दन शर्माको पृष्ठभूमि के हो? माओवादीको पृष्ठभूमि के हो? उनीहरूको ताकतले भ्याएको भए, सकेको भए उनीहरूलाई राम्रोसँग थाहा छ। उनीहरूले नेपाली सेनालाई पराजित गरे पनि नेपालमा उनीहरूले भने जस्तो माओवाद, माओको विचार अनुसारको शासन सत्ता यहाँ सञ्चालन गर्न सकिँदैन, हुँदैन भन्ने कुरो उनीहरूलाई जानकारी छ। नेपालमा यिनीहरूले सेनालाई जितेकै भए पनि यिनीहरूले आफ्नो शासन सत्ता त्यो कायम राख्न अथवा त्यो गर्न सक्सेस सफल हुन्थे? हुँदैन थिए। उनीहरूलाई त्यो कुरो थाहा थियो, तर पनि गरे। किन? यो देशको राष्ट्रिय अस्मिता, यो देशको राष्ट्रिय सार्वभौमिकता, यो देशको राष्ट्रिय अखण्डता, यो देशको राष्ट्रिय स्वतन्त्रता समाप्त गर्ने। इन्डिया सोनिया गान्धीलाई उनीहरूको इडी, यो भ्रष्टाचार निवारण गर्ने संस्था होला, त्यसले चाहिँ बयानका लागि बोलाएको रहेछ। 90 करोड नेसनल हेराल्ड के के भन्ने केसको सन्दर्भमा नेपालमा आजसम्म देख्नु भएको छ? हाम्रा देशका नेता, हाम्रा देशका सत्तामा बसेका मान्छे, हाम्रा देशका कर्मचारी, ठुला कर्मचारी, हाम्रा देशका ठुला न्यायालयका चाहिँ न्यायाधीशहरू, हाम्रा देशका यी संवैधानिक निकायका चाहिँ प्रमुखहरू, हाम्रा पुलिस प्रमुखहरू, हाम्रा यी सेनाका प्रमुख एक पैसा दायाँ बायाँ कसैले पनि गर्दैन। यसको अर्थ त यही हो नि, किनभने उनीहरू कहीँ आजसम्म कटघरामा उभिएकै छैन।
अहिलेसम्म। नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज फेरि कार्यक्रममा एक विशेष अतिथिका साथ उपस्थित भइसकेको छु। आज हामीसँग यस्ता अतिथि हुनुहुन्छ जो स्वतन्त्र व्यक्ति पनि हुनुहुन्छ भने उहाँले देश र जनतालाई नजिकबाट निहालिसक्नु भएको र देश र जनताको अवस्था कस्तो छ भनेर धेरै चिन्तन गर्ने व्यक्ति पनि हुनुहुन्छ। उहाँको नाम छ अर्जुन प्रसाई। प्रसाई सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दिनचर्या कसरी बितिरहेछ हजुरको?
यही हो, अहिले त अब यसो देश विदेशका फोनहरू उठायो, तपाईँहरूले फोन गर्नु आयो, बोल्यो, त्यतिकै हो।
मैले पहिलो प्रश्न चाहिँ आज कहाँबाट सुरु गर्न चाहेँ भने भर्खर भर्खरै प्रचण्डज्यू भारत भ्रमण सकेर नेपाल फिर्ती सवारी भइसकेको अवस्था छ। साँच्चै यो जुन भारत भ्रमण थियो, यो भ्रमणलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? साँच्चै देशको हित हुने खालको भ्रमण थियो कि थिएन?
नेपालमा पहिलो कुरा त कुनै चिज पनि पारदर्शी हुँदैन। पारदर्शी नभएकोले गर्दाखेरि त्यहाँ चाहिँ शङ्काका गुन्जाइसहरू प्रशस्त रूपमा रहन्छन् होइन।
हजुर
अब एउटा पार्टीको नेपालमा सत्ता सञ्चालन गरिरहेको गठबन्धनभित्रको एउटा पार्टीको अध्यक्षको रूपमा उहाँले भारत भ्रमणमा जानुभएको हो। घटनाक्रमहरू चाहिँ कसरी विकास भइराखेका थिए भन्दाखेरि एमसिसी निकै सकसपूर्ण तरिकाबाट संसदमा पास भयो। त्यसको केही समयपछि एसपिपीको कुरा आयो।
हजुर।
त्यसले मुलुकको हाम्रो चाहिँ सार्वभौमिकता नै पो समाप्त गर्ने हो कि एक खालको चाहिँ बहस बजारमा, समुदायमा, बौद्धिक वर्गहरूमा छेडिराखेको परिस्थिति पनि थियो। त्यसै क्रममा चीनबाट चाहिँ एकजना मन्त्री स्तरीय विदेश विभाग प्रमुख, पार्टीका विदेश विभाग प्रमुखको यहाँ नेपालमा भ्रमण भयो। अब ऊ आए, त्यस पछाडि उनले चाहिँ नेपालका विशेष गरेर कम्युनिस्ट भनिने पार्टीहरूका नेताहरूलाई घर घरमा गएर भेटे, कसैलाई होटलमा भेटे। अब तिनले के कुरा भने त्यो त न तपाईँले थाहा पाउनुहुन्छ, थाहा पाउनु त तपाईँले पर्ने हो, मैले भन्दा पनि होइन, न तपाईँहरूले थाहा पाउनुहुन्छ न हामी आम सर्वसाधारणहरूले थाहा पाउँछौँ, हामीले थाहा पाउँदैन। तर त्यसको प्रतिक्रिया स्वरूप चीन भ्रमण के अरे भारतको भ्रमणमा अथवा भारतमा चाहिँ भारतीय नेताहरूलाई चित्त बुझाउन गएका हुन् प्रचण्ड भन्ने मेरो आफ्नो चाहिँ धारणा छ, मैले आफूले बुझेको चाहिँ। अब निश्चित रूपमा नेपालका दुईटा ठुला छिमेकीका देशबाट चाहिँ एउटा हैसियत भएको मान्छे नेपाल भ्रमणमा आउँछ, मलाई लाग्दैन कि उसले आएर चाहिँ यिनीहरूसँग गिडगिडाएर हात जोडेर बिन्ती गरेर सानो स्वरमा यसो गरिदेऊ भन्छन् होला जस्तो मलाई चाहिँ लाग्दैन।
तपाईँले यही कुरो भन्दै गर्दा आर्जु देउवालाई पनि त्यही समयमा त्यहाँनिर देखिएको थियो भने भारत भ्रमणमा रहँदै गर्दा एउटा वरिष्ठ नेता जसले देशको प्रधानमन्त्री पनि खाइसकेका व्यक्तिले नरेन्द्र मोदीसँग भेट हुन्छ भन्ने एउटा हल्ला पनि थियो, तर नरेन्द्र मोदीले उहाँलाई भेट्नै चाहनु भएन अथवा भेटै दिनु भएन। यसको रहस्य चाहिँ के? यहाँनिर रहस्य लुकेको छ भन्छन् आम व्यक्तिहरूले।
त्यही त तपाईँलाई म भन्दैछु, मेरो आफ्नो विश्लेषणमा चाहिँ मैले यो त झनै झनै 60 सालदेखि नै भन्दै आएको कुरा हो। 2060 सालमै जति बेला माओवादीले युद्ध छेडेको थियो, त्यो युद्ध नेपालको हितमा पनि छैन, यो विदेशी स्वार्थमा विदेशीकै प्रायोजनमा भएको हो भनेर म त बोल्थेँ त्यति बेला पनि, बोल्दै बोल्दै हिँड्दै गर्थेँ।
हजुर,
त्यस पछाडिका घटनाक्रमहरूले नेपालको राष्ट्रिय अस्तित्व नै समाप्तितिर जान्छ कि भन्ने खालका कुराहरू चाहिँ आउँदै गए होइन। हठात राजा राजतन्त्र समाप्त गरियो। 2046 सालमा प्राप्त भएको प्रजातन्त्र र त्यसले बनाएको संविधान माओवादीको त्यो युद्धले समाप्त गर्यो। नेपालमा देशमा गणतन्त्रको स्थापना भयो। यो देशका नागरिकहरूले कुनै पनि पुस्ता दर पुस्ताबाट आएको शासकलाई मैले स्वीकार्छु, त्यो नै मेरो माग हो भनेर मैले आजसम्म सुनेको पनि छैन होइन। तर देशप्रति त प्रेम हुन्छ नि, राष्ट्रप्रति त प्रेम हुन्छ नि, यो माटोप्रति त प्रेम हुन्छ नि। जब देशै रहँदैन, माटो नै हाम्रो समाप्त हुने हो कि हामी आफ्नै देशमा शरणार्थी पो हुनुपर्ने हो कि? यति ठुल्ठुला दुईटा छिमेकी राष्ट्रहरू छन्, ती दुइटैको शासनको स्वरूप, शासकीय स्वरूप फरक किसिमको छ, दुइटै शक्तिशाली पनि छन्।
यस्तो परिस्थितिमा चाहिँ अलिकति भोलिका दिनमा राष्ट्रिय अखण्डता नै एउटा चाहिँ समाप्त हुनेतिर पो जान्छ कि भनेर मान्छेहरूले चिन्ता गर्न थालेको परिस्थिति त हो। यो देशलाई सबभन्दा बढी माया कसैले गर्छ भने त्यो त शाह वंशले एकीकरण गरेको हुनाले शाह वंशकै राजाहरूले यो देशलाई त कहिले पनि बेचेनन्, त्यो कुरामा त दुई मतै छैन, बहस गर्न सकिन्छ।
दुई मतै छैन, मजाले,
विदेशी कुनै पनि शक्तिको सामुन्नेमा नेपालको राजतन्त्र झुकेको भन्ने त छैन।
किनभने यिनीहरू जोड्न सकिन्छ। जतिखेर स्वतन्त्र दिवस मनाउँदाखेरि पनि इन्डियाले नेपालका राजा रानीलाई बोलाएर कार्पेट बिछ्याएर राष्ट्रपति प्रधानमन्त्री नै लिन जाने देशको एउटा चाहिँ सन्तान आज त्यहाँ जाँदा आज प्रधानमन्त्रीले भेल्यु नगरेको देख्दा हामी नेपाली कहाँनिर छौँ भन्ने प्रश्न चिन्ह पनि आइसकेको छ।
होइन, यो विषयमा त म धेरै बोलिसकेँ। यिनीहरूको अहिले तपाईँले हाम्रा प्रधानमन्त्री, मन्त्री, भूपू प्रधानमन्त्री भन्नुहुन्छ नि, यिनीहरू त विदेशी शक्ति राष्ट्रहरूका त तलब खाएर बसेका हरुवा चरुवा मात्रै हो नि। यिनीहरूलाई त्यति ठुलो उसमा नलिए हुन्छ तपाईँले, म त लिन्न, मलाई त्यस्तो लाग्दैन पनि होइन। प्रचण्डलाई चिनियाहरूले सायद त्यही कुरा केही भन्यो होला होइन। अहिले विश्व मानचित्रमा चीन र अमेरिकाको जुन किसिमको एउटा कहिलेकाहीँ देखिने कहिलेकाहीँ नदेखिने अदृश्य वार चलिराखेको परिस्थिति हो। चीन यही गतिमा अगाडि बढ्ने हो भने अमेरिकाभन्दा महाशक्तिको रूपमा उदाउँछ भनेर विश्वका विद्वानहरूले लेखिराखेका छन्। त्यसैले अमेरिकाले आफूभन्दा ठुलो सामरिक शक्तिको रूपमा, आफूभन्दा ठुलो महाशक्तिको रूपमा विश्वमा चाहिँ चीनको उदय नहोस् भन्ने त चाहन्छ नि, त्यो त स्वाभाविक पनि हो। अमेरिकन आँखाले हेर्ने हो भने त त्यसलाई त स्वाभाविक भन्नुपर्छ नि होइन। अमेरिकन नागरिकले, अमेरिकन शासकहरूले मेरो देश संसारको जुन महाशक्ति छ त्यो यथावत रहोस्, अरू आउनु नसकोस्, त्यो त स्वाभाविक हो, त्यसलाई त अन्यथा लिनु हुँदैन। त्यही क्रममा हुनसक्छ नेपाल मलिलो ठाउँको रूपमा चाहिँ अमेरिकाले लिएको हुनसक्छ। यो ठाउँबाट चिनियाहरूलाई सन्तुलनमा राख्नका लागि केही न केही कुराहरू गर्न सकिन्छ भनेर सोचेको हुनसक्छ। त्यसैले फन्डिङ गरिरहेको छ, चाहे त्यो कार्टर फाउन्डेसनको नाममा होस्, चाहे अन्य अरू विकास निर्माणका काममा होस्, चाहे सैन्य सहायताको नाममा होस्, विविध नाममा त तपाईँले गरिराखेको देख्नु भएको छ। त त्यही सिलसिला यहाँ प्रारम्भ भइसकेपछि हामी नेपाली नागरिकहरू जति झस्केका छौँ नि, त्योभन्दा बढी चिनियाहरू झस्केको छ। उनीहरूले यसलाई चाहिँ आफ्नो राष्ट्रिय स्वार्थ, आफ्नो राष्ट्रिय चासोको रूपमा लिएको छ। अमेरिका लगायत शक्ति राष्ट्रहरूको नेपालप्रतिको हालै यो वर्तमानमा देखा पर्दै गएको जुन दृष्टिकोण छ, यो कुराप्रति उनीहरू चाहिँ झस्केको अवस्था हो। त्यसैले यहाँ चाहिँ एउटा मन्त्री स्तरको विदेश विभाग प्रमुख पार्टीको आयो, उसले आएर चाहिँ हाम्रा कम्युनिस्ट भनिने नेताहरूलाई भेट्यो, प्रधानमन्त्रीलाई पनि भेट्यो, सबैलाई भेट्यो। भेटेर निश्चित रूपमा त्यहाँ चाहिँ होइन तपाईँहरूले त यसो गरिदिनु भएन, तपाईँहरूले यसो गरिदिनु भयो भने त हाम्रो चीन बर्बाद हुन्छ त पक्कै पनि भनेन होला चीनले, जो अमेरिकन महाशक्तिसँग आँखामा आँखा जुधाएर आज चाहिँ विश्व मानचित्रमा आफ्नो प्रभाव देखाउँदैछ, त्यसले नेपालका यिनै झुसे नेताहरूलाई आएर अब कृपा गरेर तपाईँहरूले यसो गरिदिनुहोस् त पक्कै पनि भनेन होला। भन्यो होला कि यो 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 राष्ट्रिय अखण्डता, यो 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 मेरो विरुद्धमा चाहिँ तिमीहरूको भूमि प्रयोग, यो सारा चिजको विकल्पमा के हो, मैले चाहिँ राजा ल्याउने क्रियाकलाप सुरु गर्नु पर्यो भन्यो होला, डर त्रास देखायो होला। अरूले त सामान्य रूपमा पचाए, प्रचण्डले त यो देशलाई 50 वर्ष पछाडि धकेल्ने गरी नेपाली मारेर, नेपालीले नेपाली नै मारेर, पुल पुलेसाहरू यस्तो गरिब राष्ट्रले दुःख सुख जोडेका चाहिँ पुल पुलेसा, स्कुल, धर्मशाला, ब्याङ्क आदि सबै ध्वस्त गरेर लुटेर जम्मा जम्मी उपलब्धिको रूपमा देखाउने भनेको त एउटा गणतन्त्र हो। मैले 240 वर्षको राज संस्था फ्याँकिदिएँ, त्योभन्दा बाहेक त अरू केही पनि छैन। प्रचण्डलाई त अरू के उपलब्धि त केही पनि छैन। अरू देखाउने उपलब्धि जनताले हामीले देख्ने उपलब्धि भने त 4-5 करोडका गाडीमा आफू बसेर
त्यो पनि उहाँले फालेको केही नभन्ने पनि तिनीहरू क्वेसन मार्क पनि छ फेरि।
होइन फाल्न त अब त्यो त जगजाहेर छ। यो देशभित्र आजसम्म जे जति आन्दोलनहरू तपाईँले देख्नुहुन्छ, मलाई आज आएर मेरो घैँटामा घाम लागेको छ भन्छु कि म, त्यो पञ्चायतकालमै जोडिएका उद्योग धन्दाहरूले यो नेपालको बेहित, यो नेपालको अहित के गरेका थिए तिनीहरूले? अनि यो प्रजातन्त्रका नाममा यो लोकतन्त्रका नाममा 2090 भनेको इस्वी सन् 2090सम्म त यो नेपाल आत्मनिर्भर थियो, आफैमा आत्मनिर्भर थियो।
आफैमा
यहाँ उत्पादन भएका चिजहरू हामी बाहिर
पठाउँथ्यौँ,
विदेशमा चाहिँ निर्यात गर्थ्यौँ।
आज निर्यातको नाममा शून्य छ,
निर्यातको नाममा शून्य होइन, यिनीहरूले व्यापार घाटा 14-15 खर्ब भनेर सुन्नुहोस् देखाउँछन्, तर यथार्थमा व्यापार घाटा भएको चाहिँ होइन।
16 खरब पुगिसक्यो भन्छन्,
फेरि यो फेरि गजब मेरो आफ्नो विश्लेषण विचित्रको छ।
हो र? अनि यो 16 खरब व्यापार घाटा देखाएको अर्थ चाहिँ के हो त नि फेरि?
त्यही त तपाईँहरू जानुहोस् न सोध्नु, म तपाईँलाई भन्छु यो व्यापार घाटा होइन। व्यापार घाटा भनेको हामी नेपालीहरूसँग जे छ त्यो बेच्ने हो, अनि हामीलाई आवश्यकता पर्ने विदेशबाट आयात गर्ने, त्यही दुईटाको चाहिँ कम्बिनेसन, ती दुईटाको चाहिँ तलमाथिलाई चाहिँ व्यापार घाटा अथवा व्यापार नाफा भन्छ होइन हो। यो देशमा बेच्ने हाम्रा नेताहरूका लागि यो देशबाट चाहिँ विदेशमा निर्यात गर्नुपर्ने भौतिक चिजहरू अरू केही पनि भेटिएन, तर यिनीहरूले 40 साल पछाडि त गजबले नेपाली युवाहरूलाई बेचेका छन् कि छैन?
मजाले
बेचेका छन्। तिनीहरूले गएर एक वर्षमा कति खरब पैसा पठाउँछन्, त्यो चाहिँ व्यापार होइन? के हो त्यो? त्यो चाहिँ के हो मलाई बताउनुहोस् त। यिनीहरूले यो देश कङ्गाल हुँदै गइरहेको छ, वास्तवमा यो देश धनी हुनुपर्ने हो। आज जति विदेशबाट रेमिटेन्सहरू मजदुरी गरेर, परिश्रम गरेर, श्रम गरेर नेपाली युवाहरूले पठाउँछ नि, आफ्ना छोराछोरीहरू आफ्नो देशको माटो, आफ्नो धर्म संस्कृति सबै त्यागेर, सबैलाई मनभित्र चाहिँ एउटा कुण्ठाको रूपमा बाँधेर विदेशमा गएर पसिना बगाएर जति पैसा पठाउँछ, त्यो पैसा कति पठाउँछ, त्यो व्यापार हो कि होइन? त्यो पैसालाई व्यापार भन्ने कि नभन्ने? मेरो दृष्टिकोणमा त्यो व्यापार होइन। त्यो त मान्छे यिनीहरूलाई त बेचबिखन, यो के भन्छ मानव बेचबिखनमा चाहिँ आरोप लगाएर जेलमा हाल्नुपर्ने मान्छे हुन्। यो देशका चाहने नचाहने, जान्छु भन्ने, जान नचाहने सबै युवालाई त पठायो त। तपाईँको वैज्ञानिकहरू आज नेपालमा छैनन्, उत्कृष्ट पढाइ भएका डक्टरहरू नेपालमा छैनन्, उत्कृष्ट पढाइ भएका इन्जिनियरहरू नेपालमा छैनन्। यिनीहरू भोट माग्न जाँदाखेरि सिधै भन्छन् मलेसिया तँलाई म सिधै पठाइदिन्छु। यिनीहरूले भोट माग्दाखेरि प्रचार गर्ने शैली तपाईँले हेर्नुभयो भने यो भित्र मुटुमा कता कता सुइराले घोचे जस्तो घोच्छ। यिनीहरू यही देशमा म उत्पादन बढाउने काम गर्छु, विदेशमा बसेका नेपालीहरूलाई नेपालमै स्वाभिमान र आत्मनिर्भर,
चाल पऱ्यो भने तैँले भोट दिएर हामीहरूलाई जिताइनस् भने त्यो ठाउँमा चाहिँ पैसा पनि पठाउँदैन भन्छन्।
त्यो त हाम्रो चेतनाको कारणले गर्दाखेरि अब त्यो सहनुपर्ने स्थिति छ, सहनुपर्ने हामीले अहिले अवस्था छ।
हाम्रो रेमिट्यान्सले उनीहरू बाँचेका छन्, हाम्रो करले उनीहरू बाँचेका छन्।
किनभने हामी अलग छौँ, व्यक्ति छौँ। यो आज तपाईँ अर्जुन प्रसाई व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ होइन। अब व्यक्ति व्यक्ति बोलेर त यी यस्तै हो, अरूलाई चित्त बुझ्ने कुरा मैले बोल्छु, म्यासेजहरू गर्नुहुन्छ, मलाई चाहिँ हाम्रा कुरा राखिदिनु भयो भन्नुहुन्छ, कोही रुनुहुन्छ, फोनमै रुनुहुन्छ होइन। अब त्यस्तो त छ, त्यही छ। र त म जस्तो चाहिँ जीवनको उत्तरार्ध प्रारम्भ भएको मान्छे, अब मैले आरामले चाहिँ साँच्ची भन्ने हो भने मैले जीवनमा धेरै दुःख गरेँ, सङ्घर्ष गरेँ। अब बाँकी जीवन भनेको चाहिँ अलिकति आफ्नै लागि पनि घुमफिर गरेर खाउँ भन्ने उमेरमा यो पनि त मेरो एउटा विद्रोह नै हो नि त। नत्र भने यो के प्राप्ति छ, के पाउँछु मैले र यो विद्रोह गरेर मैले चुनावमा जानुपर्ने के छ ल, मैले के पाउँछु भन्नुहोस् त। व्यक्तिगत लाभ र हानिको कुरा गर्नुहुन्छ भने त यो जनसेवा भनेको त यो त कठोर काम पो त, यो त त्यति सजिलो काम होइन नि। म त अहिले अरू सांसदहरूले गरे जस्तै गर्नका लागि त जाने होइन नि। मैले गएर पनि त्यही काम गरेँ भने मान्छेको विश्वास को प्रति रहन्छ, कसले विश्वास गर्छ मान्छेलाई? म आज सयौँ इन्टरभ्यू दिएको छु, यो जनसेवा भन्दा कठोर काम दुनियाँमा केही हुन्छ? आफ्ना छोराछोरी भन्न पाइएन, आफ्ना आमाबाउ भन्न पाइएन, मेरो बिमार मेरो दुख बिमार भन्न पाइएन। किनभने मलाई त जनताले मत दिएर, नागरिकले मत दिएर मेरो उम्मेदवारीलाई चाहिँ स्वीकार गरेर उनीहरूको हितमा, राष्ट्रको हितमा तिमी काम गर भनेर पठाएको होइन। अब अहिलेको कुरो गर्नुहुन्छ भने त जिते भोलिपल्ट मान नि, एयरपोर्टमा उत्रिँदा फुलमाला, विशिष्ट किसिमको खाना, कसका घरमा कसलाई बोलाएर के कुन स्वार्थमा चाहिँ के काम लिनु छ, चाकडी, चाप्लुसी, भिभिआइपी, भिआइपी।
भिभिआइपी र भिआइपीको सेवा सुविधा।
एयरपोर्टमा जाँदाखेरि एयरपोर्टमा मान्छेमा यी कम्युनिस्ट भन्छन्, मान्छे कहीँ फरक हुन्छ, नागरिकको स्तर हुन्छ, त ठुलो अनि म सानो भन्ने हुन्छ कि त गतिला भए पनि हुन्थ्यो।
यिनीहरू भिभिआइपी लन्च प्रयोग गर्छन् एयरपोर्टमा, तर सुन तस्करी गर्छन्, डलर तस्करी गर्छन्, नहुने कानुन विपरीतका क्रियाकलापहरू गर्छन्। तर पनि हामी यिनीहरूलाई यी भिआइपी हुन्, यी हाम्रा प्रतिनिधि हुन्, यिनीहरूले हाम्रो कल्याण हामी त्यही फेरि सोचेर बसिरहेका छौँ। त्यसैले यो देशमा एउटा साँचो क्रान्तिको आवश्यकता छ भन्ने लागेर यो विद्रोह स्वरूप नै मैले पनि एकचोटि देखा जाएगा भनेर गरेँ।
फेरि यो पछिल्लो समयमा हेर्ने हो भने फेरि हतियार किन्ने भन्ने एउटा चाहिँ फेरि समाचार आएको छ।
त्यो त विरोध भइसकेपछि त्यो शेरबहादुरले नकिन्ने भनिसक्यो। अब हामीले नै त्यसको चाहिँ ठुलो विरोध नै गऱ्यौँ होइन। मुलुक चाहिँ वैदेशिक व्यापार के भन्छ विदेशी मुद्रामा टाटोल्टिन आँटिसक्यो भन्ने, तपाईँको जनताले आवश्यकता अनुसारका सामानहरू मगाउन रोक लगाउने, तर सेना यत्रो 1 लाखभन्दा बढी सेना छ, सम्पूर्ण हतियार बोकेर बसेका छन्, तिनीहरूले कोसँग हो युद्ध गर्ने? भारतसँग गर्ने हो कि आजभोलिको युद्ध भनेको यो दुईपट्टिबाट टङ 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 गोली हानेर गर्ने त होइन होला। हामी त देखिरहेछौँ, युक्रेनको युद्ध देखिरहेछौँ। भोलि हाम्रो भारतसँग साँच्चै वार हुने भयो, यो देशको के भन्छ सीमाको सुरक्षा गर्नुपर्ने सेनाले स्थिति आयो भने कति मिनट टिक्छ होला?
मिनट,
मिनट, कति मिनट
यहाँ दिनको त कुरै छैन,
छोड्नुहोस् न, कति मिनट? समुद्रबाट टार्गेट गरेर युक्रेनका चाहिँ हामीले त देखेका थिएन, सुनेको मात्रै थियो, अहिले त देख्न पाइन्छ नि त। समुद्रमा बसेको जहाजबाट एट्याक गरेको हतियार सिधा युक्रेनको सैन्य ठेगानाभित्र झ्याममा झरेर सबै ध्वस्त बनाइन्छ एकैचोटिमा। हाम्रो त केही पनि छैन। अनि टुकटुके बन्दुकले भारतसँग चीनसँग युद्धको कल्पना गर्न सकिन्छ? किन पाल्या, किन राख्या? आवश्यकता पर्यो भने देशमा चाहिँ साँच्चै यहाँ चाहिँ थामिनै नसक्ने किसिमको विद्रोह सुरु भयो भने त सेनालाई परिचालन गर्न सकिन्छ। आफ्ना मान्छे जागिर खुवाउनका लागि, पदोन्नतिका लागि, कमिसन अलि बढी आर्जन गर्नका लागि तपाईँको छँदा खाँदाको यो त्यति बेलाका लागि जायज थियो होला। अहिले यो सशस्त्र प्रहरीको काम के? यो सशस्त्र प्रहरीले गर्ने भने के? सीमामा गएर वारपारको बिजनेस भन्दा बाहेक सशस्त्र प्रहरीले गरेको के छ मलाई बताउनुहोस्।
कामै छैन त्यसो,
बताउनुहोस् न त, छ भने मैले पनि थाहा पाउँ न, म त सबैलाई सोध्छु त, के काम हो त? सीमाको सुरक्षा भन्नुहुन्छ भने सीमा डङ्गी डङ्ग लुटिरहेछ।
दिन प्रतिदिन सरेको सरै छ।
नेपालको प्रधानमन्त्रीले त्यो चुच्चे नक्सा हाम्रो भन्छ, तर त्यो चुच्चे नक्सा भएको ठाउँभन्दा वरतिरपट्टि नेपालको प्रधान सेनापति उभिन गएर चाहिँ उभिन सक्दैन। सक्छ? अरू पुलिसले पुरै नगर्नुहोस्, कल्पनै नगर्नुहोस्। अहिले जनगणना भयो, त्यो जनगणनामा चाहिँ त्यो चुच्चे नक्सा लिपुलेकतिर चाहिँ गएर जनगणना भयो भने यो कङ्गाल मुलुकको गरिबका छोराछोरीहरूले आफ्नो मायालाई गाँठो पारेर घर छोडेर यहाँबाट निक्लिएर गएर खाडीमा पसिना बगाएर पठाएको पैसाले यी सामन्तका यी विशेष सामन्तहरूलाई पाल्नुपर्ने किन? के का लागि भन्नुहोस् न? अनि हतियार किन? तपाईँलाई भन्छु, आज डिजिटल प्रविधि भनेको सबभन्दा ठुलो साइबर क्राइम अपराध बढेको बढै छ। साइबर क्राइम अहिले संसारभरि चाहिँ यो घाँडो अहिले यो कसरी नियन्त्रण गर्ने भन्ने स्थिति छ। विकसित र विकासशील राष्ट्रहरू त्यसलाई नियन्त्रण गर्ने नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ प्रविधिहरू ल्याएर काम गरिरहेछ। त्यो हतियार जरुरी हो कि त्यो अहिले देखा पर्ने यी यस्ता खालका क्राइमहरूको सन्दर्भमा फरेन्सिक ल्याबहरूको चाहिँ निर्माण गर्ने, पुलिसलाई आवश्यक पर्ने साधनहरू जुटाउने, लजिस्टिक हुन्छ कि उसको चाहिँ मानसिक रूपमा पनि एउटा हुन्छ नि त, मसँग छ यो चिज, म गर्न सक्छु अपराधको अनुसन्धान भन्ने चिज।
जुन देशमा अर्थमन्त्रीले नै सिसी फुटेज नै गायब गरिदिन्छन् भने त्यो देशले डिजिटल संसार बनाउनु पर्छ देशलाई भनेर यिनै व्यक्तिहरूले गर्लान् त भन्ने पनि क्वेसन छ नि त।
जनार्दन शर्माको पृष्ठभूमि के हो? माओवादीको पृष्ठभूमि के हो? उनीहरूको ताकतले भ्याएको भए, सकेको भए उनीहरूलाई राम्रोसँग थाहा छ। उनीहरूले नेपाली सेनालाई पराजित गरे पनि नेपालमा उनीहरूले भने जस्तो माओले भने जस्तो विचार, माओको विचार अनुसारको शासन सत्ता यहाँ सञ्चालन गर्न सकिँदैन, हुँदैन भन्ने कुरो उनीहरूलाई जानकारीमा थियो, सम्भव छैन। आज म नेपाल अलग्गै एक्लै छुट्टै बस्छु भनेर सम्भव छैन, त्यो अर्थहीन कुरा हो। लेनिनले के अरे जितेको जार राजा हटाएर चाहिँ जितेको लेनिनको देश आज ग्लासनोस्त र पेरेस्ट्रोइका मार्फत चाहिँ सुधारको क्षेत्रमा गयो। माओ सेतुङले तँ चाहिँ सुधारवादी भइस् भनेर ट्र्याक्टर कारखानामा मजदुरीका लागि चाहिँ निर्वासनमा पठाएको तेङ स्याओपिङले आएर अहिले विश्वव्यापी रूपमा व्यापार स्थापना गरेर उत्पादनलाई जोड दिएर आज त्यो स्थिति सिर्जना गरेको छ जहाँ माओ जन्मिए। नेपालमा यिनीहरूले सेनालाई जितेकै भए पनि यिनीहरूले आफ्नो शासन सत्ता त्यो कायम राख्न अथवा त्यो गर्न सक्सेस सफल हुन्थे? हुँदैन थिए। उनीहरूलाई त्यो कुरो थाहा थियो, तर पनि गरे। किन? यो देशको राष्ट्रिय अस्मिता, यो देशको राष्ट्रिय सार्वभौमिकता, यो देशको राष्ट्रिय अखण्डता, यो देशको राष्ट्रिय स्वतन्त्रता समाप्त गर्ने। अनि सकेनन्, त्यो सम्भव भएन। राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएर अरू एक वर्ष चाहिँ यी अरू दलले साथ दिएको भए यिनीहरू सबै टाकटुकै जङ्गलभित्रै समाप्त हुन्थे। त्यसैले यिनीहरूले शक्ति राष्ट्रहरूको अगाडि घुँडा टेके। यिनीहरूले याचकले गर्ने याचना पत्रहरू लेखेर पठाए, हामी तिमीले जे भने पनि मान्न तयार छौँ, तर हामीलाई बचाइदेऊ, हामी मारिन सक्छौँ, अब हामीलाई बचाइदेऊ। भारतमा पनि कांग्रेस आईको सरकार विस्थापित हुने अवस्थामा पुग्यो, त्यहाँ पनि सेल्टर नपाउने परिस्थिति निर्माण भयो। चारैतिर घेराबन्दीमा परेपछि यिनीहरू कहिले दरबारसँग नजिक हुन खोजे, दरबारको आड लिएर बाँच्ने काम गर्न खोजे, कहिले राजनीतिक दलहरूसँग गएर विदेशीको त्यसमा लागे। त्यति बेला शक्ति राष्ट्रहरूले यही मौका हो, यिनीहरूलाई आफ्नो ग्रिपमा लिएर हाम्रो राष्ट्रिय स्वार्थलाई त्यहाँ लागू गर्न सकिन्छ भनेर शक्ति राष्ट्रहरूले पैसा खाने आए, जुन कारणले गर्दाखेरि आजको परिस्थिति निर्माण भयो। भने त्यो जनार्दन शर्मा बन्दुक बोकेर कमान्डर छापामार नेपाली मार्दै हिँडेको मान्छे, न उसको अर्थतन्त्रमा अर्थशास्त्रमा कुनै पकड छ, न त्यो सम्बन्धी ज्ञान नै छ, न ज्ञाता नै हो, न उनले त्यस किसिमका सल्लाहकारहरू राखेर के गर्न सकिन्छ भनेर सल्लाह नै लिन्छ।
ज्ञाता नै हुन्,
ऊ त सर्वज्ञानी हो, सर्वव्यापी सर्वज्ञानी, उसले त टाकटुक गोला थाहा छ। अनि त्यो मान्छेले अर्थमन्त्री भएर यो मुलुकको हितको लागि काम गर्छ भनेर तपाईँ सोच्नुहुन्छ? तपाईँ सोच्नुहुन्छ होला, म त सोच्दिनँ। त्यसैले मेरो लागि त्यो ठुलो कुरो होइन, त्यसलाई म एकदम सामान्य रूपमा लिन्छु। यिनीहरूले भोलि पायो भने गर्ने त्यही हो। तपाईँ जीवनभरि प्रधान शत्रुको रूपमा यिनीहरूले व्याख्या गरेको, यिनीहरूले सिद्धान्त छोडेको पनि छैन। यिनीहरूको दस्तावेजमा हेर्नुभयो भने हिजोको कम्युनिस्ट आचरण, हिजोको कम्युनिस्ट सिद्धान्त, हिजोको कम्युनिस्ट जे जति थियो यिनीहरूको, त्यसमा एउटा पनि परिवर्तन गरेको छैन। तर आज सत्तामा पुग्नकै लागि शेरबहादुरको शरणमा जानुपर्ने कारण के के भन्नुहोस् त मलाई? त्यसले गर्दाखेरि यिनीहरूबाट
जहाँ कि कुनै विचारै मिल्दैन। ऊ प्रजातन्त्रवादी, ऊ गणतन्त्रवादी,
विचारमा त के विचार, यिनीहरूसँग विचार यिनीहरूले देखाउन राखेका चिजहरूको त मिल्नेको कुरै नगर्नुहोस्। चौवन्निया सदस्य कांग्रेसका यिनीहरूले मारेर आएका होइनन्, मारेर आएका होइनन्। शेरबहादुरलाई त्यो धनगढी कता उता जङ्गलमा झनै सुइक्याएको होइन, हो कि होइन? कांग्रेसको त खेदीको त्यो देवेन्द्रराज कँडेलको त अस्ति त्यहाँ इन्टरभ्यू हेर्दै थिएँ, गोली नै छ मेरो, अहिले पनि गोली नै छ भन्दै थिए। त्यो मेलमिलापको अर्थ के? किन?
के को लागि
अब अहिले सर्वोच्चले आदेश दिएको थियो कि जघन्य अपराधमा आम माफी हुँदैन, हो? त्यो मुक्ति अधिकारीको छोराले हालेको केसमा, रिटमा जघन्य अपराधको छानबिन गरेर दोषीलाई कारवाही गर। अहिले हाउगुजी बनाइदियो संसारले त्यसलाई, अन्तर्राष्ट्रिय अदालतमा लगेर उभ्याइदिन्छु भनेको छ। यिनीहरूलाई भोलि शक्ति राष्ट्रहरू यी त भोक्ने मात्रै न हुन्। ऊ त्यो हुन्छ नि गल्लीमा छोडेको कुकुर हुन्छ नि कुकुर, त्यो तपाईँको क्याउ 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 गरेर भुक्छ, तर एउटा यसो टिप्नुहोस् त्यो कसरी कुद्छ भन्नुहोस्, त्यो पुच्छर लुकाएर हो। त्यस्तै त हुन् नि यिनी हाम्रा नेपालीहरूका अगाडि। यिनीहरू त्रास, डर, धर्म छैन, संस्कार संस्कृति छैन, कसलाई मान्नुपर्ने कसलाई माया गर्नुपर्ने त्यो सबै सकाइदियो। मन्दिरमा गएर शिर निहुर्याउने भन्ने त कुरै छैन। जसले मान्छेलाई एउटा चाहिँ जस्तै भए पनि अधर्मतिर जानु हुँदैन भनेर प्रेरित गर्छ, त्यही त हो मन्दिर। अरू त केही पनि गर्दैन। के गर्छ? के गर्छ त मन्दिरले भन्दा तपाईँको विचारमा अधर्मतिर मन जान खोज्यो भने त्यो चिजले तपाईँलाई सत्मार्गमा लाग्न प्रेरित गर्छ, हो?
गर्छ।
त्यहाँ जान पनि नहुने भयो।
मन्दिर भत्काइदिए, गाई काटेर खाइदिए। हाम्रा आस्थाका बिम्बहरू, हाम्रा परम्परादेखि हाम्रा बाउबाजेहरूले चलाएर लिएर आएका हाम्रा चाहिँ संस्कृतिजन्य कुराहरू थिए, ती सबै समाप्त गरिदिए। 5 वर्षसम्म भेटघाट नभएको छोराछोरी बाबुआमाको बिचमा, ठुला र ठुला अरू आफन्तहरूको बिचमा भेटघाट नहुने स्थितिलाई दसैँले चिर्दिन्थ्यो। जहाँबाट भए पनि छोराछोरी सबै भेटघाट गर्न आउँथे, आशीर्वाद। देख्नुहुन्न समाजमा विखण्डन के गर्यो, त्यो के भएको थियो, त्यो दसैँले के बिगारेको थियो यिनीहरूले? त्यसैले 80% हिन्दू भएको मुलुक, के अरे हाम्रा चाडपर्वहरूमा हामी छरछिमेकी सबै खुसी भएर बस्ने, मुसलमानको चाडपर्वै भए पनि हामी हिन्दू सहभागी हुन्थ्यौँ, उनीहरूले बोलाउँथ्यो, हाम्रामा उनीहरूलाई हामी बोलाउँथ्यौँ। हामी कस्तो सौहार्दता थियो भन्नुहोस् त। मैले तपाईँ पनि लिम्बुवानमा जन्मेको, म पनि त्यो धान नाच, लिम्बूको धान नाच भनेपछि हामी कसरी कुदेर जान्थ्यौँ त्यहाँ? होइन तिमीहरू त नआऊ भन्थ्यो लिम्बूले, भन्दैन थियो नि।
कति मिलेर बसेको थियो।
काका भन्थ्यौँ, हाम्रा बाउहरू ठुलालाई काका भन्थे, उनीहरूका छोरा नातिहरू मेरा बाउलाई काका भन्थे, भतिज भनेर सम्बोधन हुन्थ्यो। राईको चाहिँ त्यो साकेला नाच हुँदाखेरि त्यो तपाईँको चाहिँ त्यो हाम्रा लागि त्यो ठुलो चाड हुन्थ्यो। आज हेर्नुहोस्
जनजाति, आदिवासी, पिछडा वर्ग, विखण्ड,
के गरिदियो, के गरिदियो के त? ए बाबा, आदिवासी जनजाति यिनीहरूले भित्र मनबाट भनेको भए आज देखाउनुहोस् न त। आदिवासी अहिले त यिनीहरू त सत्तामा छ त, सत्तामा छ त भने आदिवासी जनजाति अल्पसङ्ख्यक तामसालिङ मगरात लिम्बुवान ऊ हेर्नु न, 5 वर्ष सकिन आँटिसक्यो, प्रदेशको नाम राख्न सकेका छैन।
पिछडा वर्ग
एक नम्बर प्रदेशको नाम लिम्बुवान राखुन्, म खुसी हुन्छु, किनभने मलाई लिम्बूहरूप्रति त्यति सद्भाव छ। किनभने म जहाँ जन्मेँ लिम्बुवानमै जन्मेको, मेरो बाबुबाजेले त्यो लिम्बुवान होइन भनेर कहिले भन्छन्?
भनेकै छैन,
भनेकै छैन। म ताप्लेजुङ हाङपाङमा जन्मिएको मान्छे हुँ। मेरो अहिले पनि नागरिकतामा चाहिँ जन्मस्थान हाङपाङ, हाङपाङ भनेको लिम्बुवान शब्द हो। मलाई त गर्व लाग्छ त्यो देख्दाखेरि,
गर्वकै साथ लिइन्छ नाम।
गर्वकै साथ लिइन्छ भने मेरा बाबुबाजेले आज पनि आफ्नो जन्मभूमिमा सकेको सहयोग गर्दैछन्, गर्छन् भने यिनीहरूले त समाप्त, समाजलाई विखण्डन कसरी हुन्छ, हाम्रो एकतालाई तोड्ने काम गरे, कति खतरनाक होला त्यो। कुनै पनि देशको उन्नति, कुनै पनि देशको प्रगति भनेको त्यहाँका नागरिकहरूको मेलमिलाप र एकताले निर्माण गर्छ। थाहा हुन्छ उनीहरूको बिचमा कस्तो एकता छ भन्ने कुराले धार्मिक लडाइँ लगाइदिए, जातीय लडाइँ लगाइदिए, वर्गीय लडाइँ लगाउनु पर्ने ठाउँमा वर्गको कुरै छैन।
जातीय लडाइँ लगाइदिए,
यी ठुला बडा तपाईँका जो धनाढ्य, अहिले तपाईँको जनार्दनको नाम लिनुभयो, विनोद चौधरीको मान्छेलाई लिएर गएर चाहिँ उसलाई फाइदा पुग्ने गरी करका दरहरू परिवर्तन भयो भनेर बोलिँदैछन्। के हुन्थ्यो, के हुन्न मलाई बताउनुहोस् त।
त्यही फुटेजबाट प्रधानमन्त्रीको छोरो पनि मुसिएको छ।
तपाईँको के अरे एउटा महिलाहरूले अनिवार्य रूपमा चाहिँ उनीहरूले आफ्नो स्वास्थ्यकै लागि पनि उपयुक्त हुने सेनिटरी प्याड त्यो उत्पादन गर्ने 6 अर्बभन्दा बढीको लगानीमा नेपालमै छ अरे त्यो उद्योगहरू।
त्यसलाई चाहिँ 30% भन्दा माथि कर लगाउने।
त्यो उद्योगहरूलाई तपाईँले सस्टेन, तिनीहरूलाई स्थायित्व, तिनीहरूलाई राम्रो, तिनीहरूलाई देखेर अरू उद्योगहरू पनि खोलिनुपर्ने परिस्थिति निर्माण गर्छ कि तिनीहरूलाई समाप्त हुने गरी चाहिँ बाहिरबाट ट्याक्स फ्री दिएर चाहिँ त्यसरी मगाउँछ? तपाईँ भन्नुहोस् त।
कस्तो प्रधानमन्त्री पायौँ त हामीहरूले।
अनि प्रधानमन्त्रीको त कुरा नगर्नुहोस् त, के को प्रधानमन्त्री हुन्छ भने र्याल चोइरहेछ विदेश, हाम्रा नेपालीका अगाडि गर्दाखेरि पनि लाज मर्दो। त्यो त तपाईँको जो हामी चाहिँ भारतले हामीलाई हे पो हाम्रो भारत सिमाना मिचो, हामी भारत भनेपछि हाम्रो खुन उम्लिने होइन। अहिले हेर्नु त्यसको अगाडि त्यस्तो दुर्दान्त स्थिति तपाईँ त्यस्तो भइरहेछ, उहिरहेछ, र्याल चोइरहेछ, हातमा त्यो यो र्याल पुछेर यसो गरिरहेछ, मन्दिरमा गएर उसले कसरी आस्था राख्छ, उसले कसरी आस्था राख्छ, त्यहीँ फरक त्यहीँ फरक देखिरहेछ, सारा संसार दुनियाँले देखिरहेछ। अर्काले लेखेर दिएको चिज दुईटा कार्यक्रममा जानु पर्यो भने सट्टापट्टा गरेर अर्को कार्यक्रमको यहाँ बोलिदिन्छ। दृष्टिकोण के हो थाहा छैन, यो देशलाई बनाउने लक्ष्य के हो, त्यहाँ पुग्नका लागि गर्नुपर्ने काम के हो त्यो पनि थाहा छैन। श्रीमतीपट्टिका आफ्ना नातागोतापट्टिका सबै मान्छेहरू चाहिँ बिचौलियाका रूपमा चाहिँ चारैतिर सारा अफिसमा राखेर माल पैसा कलेक्सनभन्दा बाहेक अरू केही पनि छैन।
हामी अज्ञानी छौँ, हामी अचेतन छौँ नेपाली नागरिकहरू, त्यसैले चुनावमा यिनीहरूलाई एक हप्ता जति खुवाइदिएपछि भोट पाइन्छ भन्ने मानसिकताबाट उनीहरू पूर्ण रूपमा चाहिँ गुज्रेका छन्। अनि के गर्नु,
यही बिचमा पनि अर्को आयो कोभिडको बारेमा, 62 अरब त कहाँ हरायो हरायो,
कसले खोज्ने?
कसले खोज्ने, हिसाब किताब नै छैन।
खोज्ने निकायका मान्छेहरू यिनीहरूले भर्ती गरेका छन्।
अख्तियार जाउँ, अख्तियार प्रमुख नै उनीहरूको मान्छे छन्
आज म बिहान त्यो उसको इन्डियाको एउटा टिभी हेर्दै थिएँ, त्यहाँ चाहिँ आज सोनिया गान्धीलाई उनीहरूको इडी, यो भ्रष्टाचार निवारण गर्ने संस्था होला, त्यसले चाहिँ बयानका लागि बोलाएको रहेछ। 90 करोड इन्डियन पैसा, 90 करोड के नेसनल हेराल्ड के के भन्ने केसको सन्दर्भमा है। नेपालमा आजसम्म देख्नु भएको छ? हाम्रा देशका नेता, हाम्रा देशका सत्तामा बसेका मान्छे, हाम्रा देशका कर्मचारी, ठुला कर्मचारी, हाम्रा देशका ठुला न्यायालयका चाहिँ न्यायाधीशहरू, हाम्रा देशका यी संवैधानिक निकायका चाहिँ प्रमुखहरू, हाम्रा पुलिस प्रमुखहरू, हाम्रा यी सेनाका प्रमुख, एक पैसा दायाँ बायाँ कसैले पनि गर्दैन। यसको अर्थ त यही हो नि, किनभने उनीहरू कहीँ आजसम्म कटघरामा उभिएकै छैन।
अहिलेसम्म।
त्यहाँ के अरे नेहरू जो स्वतन्त्रता सङ्ग्रामको एउटा नेतृत्व गरेको मान्छेको परिवार, जसको छोरी त्यत्रो वर्ष प्रधानमन्त्री, एउटा सफल प्रधानमन्त्रीको रूपमा इन्दिरा गान्धीलाई लिन्छन्, आफ्नै बडीगार्डले गोली हानेर मार्यो, छोरो विद्रोहीले चाहिँ बम पड्काएर मार्यो, त्यसकी सुहासिनी र त्यसको छोरो एउटा राष्ट्रिय पार्टीको अध्यक्ष र प्रभावशाली व्यक्ति, दुवैजनालाई अहिले इडीले लगातार 8 घन्टा, 9 घन्टा, 10 घन्टासम्म कन्टिन्यू बयान लिएर उनीहरू अदालतमा गए। उनीहरू अदालतमा चाहिँ यो केही पनि होइन, हामीलाई चाहिँ यो छानबिन नहोस्, यो नगरोस्, यो चाहिँ गर्न पाइँदैन भनेर गए। सर्वोच्चसम्म पुगे, सर्वोच्चले पाइन्छ, मान्छेमा किन कानुन भनेको फरक हुन्छ र ठुलालाई बेग्लै तलाई बेग्लै हुन्छ, सर्वोच्चले दियो। हाम्रामा हो भने
त्यो हाम्रामा चाहिँ किन लागु हुँदैन यी कुराहरू?
हाम्रामा त
हाउस मिडियाहरूले पनि, नेपालमा हाउस मिडिया यत्रा धेरै छन्, जसरी इन्डियाका मिडियाले जुन मिडियाबाजी गर्छ हाम्रो नेपालले किन सक्दैन?
मिडिया त यी मिडियाले तपाईँको आफ्नो भन्दैछु, सुन्नुहोस् न,
कानुनले किन तिनीहरूलाई बाँध्न सक्दैनन्? अड्डा अदालतले न्याय दिन किन सक्दैनन्?
सुन्नुहोस् न, अड्डा अदालत भनेको त्यो निर्जीव अड्डाले बोलेर, त्यो भित्ताले बोलेर कानुन न्याय दिने हो कि त्यहाँ बसेको न्यायमूर्तिका नाममा चाहिँ पापको मूर्तिले दिने हो? कसले दिने हो? नाम चाहिँ न्यायमूर्ति, तर काम चाहिँ के? पापको मूर्ति। पापको मूर्तिले न्याय दिन्छ? कसरी न्याय दिन्छ? अख्तियार प्रमुख, अख्तियारका आयुक्त कसले नियुक्त गर्छ? के आधार? खोज्ने ठाउँका मान्छेहरू कसले नियुक्त गर्छ? कानुन कार्यान्वयन गर्ने ठाउँको प्रहरी कसले नियुक्त गर्छ? गृहमन्त्रीको मातहत हुन्छ। तपाईँ जानुहोस् आइजिपीलाई सोध्नुहोस् त, एउटा सब इन्सपेक्टर तैँले सर्व गर्न सक्छस्? जबकि एसपीसम्मको, सुप्रिन्टेन्डेन्ट पुलिससम्मको पदको मान्छेलाई कानुनले, नियमावलीले चाहिँ आइजिपीले सर्व गर्न सक्छ। छ त्यो सम्भव छ अहिले? हुन्छ। अनि न्यायमूर्तिका नाममा पापका मूर्ति बसेका छन्। संविधान र कानुन कस्तो बनाएको छ? त्यो के भन्छ, खराब थियो होला ती राणा प्रधान न्यायाधीश, तिनको बजारमा धेरै चर्चा आएको थियो, भ्रष्टाचारको कुरा पनि थियो। उनलाई नियुक्ति गर्दाखेरि नै 50 करोड रुपियाँ दिएर नियुक्ति भएका भन्ने चर्चा नै त्यति बेला चलेको पनि थियो। तर यदि त्यो थियो भने न्यायाधीश भएको मान्छे चाहिँ कानुनको दायराभन्दा बाहिर हुन्छ, फरक हुन्छ? खोइ तिनको अनुसन्धान, खोइ तीमाथि कारवाहीका लागि चाहिँ के अरे आयोग बनाएर चाहिँ तिनको छानबिन खोइ? जम्मा जम्मी उसलाई प्रधान न्यायाधीशको तहबाट, पदबाट काम गर्न रोक्नका लागि अब यो मङ्सिर कति कति उनको अब अवधि सकिन्छ अरे, त्यति बेलासम्म यो फैसला आउँदैन। आज कति महिना भयो? यो संविधान हो, यो कानुन हो, यसलाई कानुन र यसलाई संविधान मान्ने। अदालत जस्तो संवेदनशील ठाउँको प्रधान, त्यसको पनि प्रमुख व्यक्तिलाई तपाईँ चाहिँ के अरे के लाउनुहुन्छ भन्दाखेरि चाहिँ के लगाएका यिनीहरूले? महाअभियोग, महाअभियोग। कानुन न्याय सारा चिजबाट चाहिँ फरक भयो, बाहिर भयो, त्यसैले तैँले काम गर्न। अब त्यो के रहेछ भने 30, 35, 40 जना कतिजना चाहिँ सांसदले लेखेर दिइसकेपछि सस्पेन्ड हुँदो रहेछ।
कति सजिलो।
अब सस्पेन्ड भयो, सस्पेन्ड भइसकेपछि त काम गर्न, फैसला गर्न, न्याय गर्न त रोकियो होइन, एकातिर काम गर्न रोकियो। अब त जे जे गरे पनि भयो यिनीहरूले यहाँ। अब त्यसको मापदण्ड यति दिनभित्र, यति समयभित्र त्यसको अनुसन्धान समाप्त गरेर त्यसको छिनोफानो गरिनुपर्छ, छैन, व्यवस्था छैन कानुनमा। त्यो जति पनि लम्ब्याउन सकिन्छ, जति जति जहाँ जो 2-4 वर्ष, 10 वर्ष, 15, यिनीहरूलाई आफ्नो अनुकूल। सुशीला कार्कीले ठाडै भनिन्, प्रचण्डले मलाई बोलाएर लोकमानले त मलाई मार्नै आँटिसक्यो, अब त्यो लोकमानलाई चाहिँ तपाईँले मेरो मुख हेरेर यसो यसलाई चाहिँ त्यति गर्दै कारवाही गरिदिनु भएन, मैले मानिनँ। आयो के भन्छ महाअभियोग। अब उनले के गरिन्, उनले चाहिँ अब होइन म कारवाही गर्दिनँ, तपाईँहरूलाई म छोडिदिन्छु, तपाईँहरूले गरेका फटाइ सटाइलाई म केही गर्दिनँ भनिन्, छोडिदिए। अब यी संवैधानिक निकायका प्रमुखहरूको मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन छ। प्रेम कुमार राईको हो, त्यो गैर कानुनी नियुक्ति हो भनिरहेका छन्, बिचराले के गरून्? त्यसैले हेर्नुहोस्, न कानुन छ न संविधान छ। यो त हिजो मैले राजतन्त्रको विरोध गर्दाखेरि यो त परिवारवाद, यो एकतन्त्रीय जहानिया राणा शासन जस्तो यो हुँदैन भनेर मैले हिजो भनेको भन्दा पनि खतरनाक रूपमा न यहाँ राज्यका संयन्त्रहरूले काम गरेका छन्, न राज्यका निकायहरू कुनै फङ्सन कुनै कार्यमा चाहिँ आफूलाई निर्दिष्ट गरेको काममा लागेको देखिन्छ।
मैले यहीँ रोकेर तपाईँलाई अर्को अन्तिम एउटा प्रश्न जोड्न चाहेँ। आज सञ्चार जगतमा एउटा नाम कमाएकै व्यक्ति रवि लामिछानेले आफ्नो पत्रकारिताको क्षेत्रलाई विश्राम दिएर जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरे, म व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन गर्न आएको भन्दै गर्दा यो चिजलाई हेर्नुभयो भने तपाईँ के सोच्नुहुन्छ, उहाँ देश र जनताकै लागि आएको हो या उहाँको रूप के हो तपाईँको विचारमा?
अब हिजोको तपाईँले मैले सोचे जस्तो नेपालको जनताहरू छैन। नेपालको मलाई जहाँसम्म लाग्छ गाउँ घर सहर नगरपालिका गाउँपालिका वडा यी सबै ठाउँका एउटा न एउटा घरै पछिका छोराहरू विदेशमा छन्, छोरा या छोरी। यिनीहरूले हिजो जसरी झुक्याउँथ्यो त्यसरी झुक्याउने स्थिति छैन। मैले पनि रवि लामिछानेसँग एक दुईचोटि भेटेर कुराकानी गरेँ होइन, उहाँले जम्मा जम्मी मलाई दुईटा कुरा भन्नुभयो। यो संविधान अपुग छ, अपूर्ण छ, भएका चिजहरू फाल्नुपर्ने पनि छन्, धेरै नराम्रा चिजहरू छन्, तर आखिरी देश र व्यवस्था त त्यही संविधानले चलाउने हो नि। कि त त्यो संविधान फाल्नलाई सडकमा आन्दोलनमा निक्लिनु पर्यो, आन्दोलन पनि त्यो सितिमितिको होइन, 200-400 मान्छे मर्नुपर्ने अवस्था सिर्जना हुनसक्छ, किन त यी त दानव हुन्, यिनीहरूलाई त मान्छे मार्नु भनेको त सामान्यभन्दा सामान्य कुरा हो, ठुलो कुरै छैन होइन। त्यत्रो बलिदान गरेर बाहिर निक्लिने कसले? अलि जानेका पढेका बुझेका युवाहरू त सबै विदेशमा छ अहिले। त्यसैले आन्दोलन मैले सम्भव देखिनँ अर्जुनजी। यही संविधान अन्तर्गत चुनाव लड्ने, जनतालाई चेतनशील बनाउने, दुई तिहाई ल्याउने र यो संविधानलाई खारेज गर्ने हो कि पुनर्लेखन गर्ने हो कि के गर्दा उचित हुन्छ त्यति बेला गर्ने। मैले त्यसैले यो सहज र सजिलो बाटो रोजेँ। उहाँको दृष्टिकोणमा ठिकै छ त, यो के फरक पर्यो त? अब बाँकी त उहाँले भनेका कुराहरूको हो, व्यवस्था होइन अवस्था परिवर्तन गर्न आउनु भएको हो कि के हो कि चुनावी अभियान सुरु भएकै छैन। एउटा पत्रकारितामा राम्रो के भन्छ जनसेवा गरेर बसेको मान्छे, तल्लो स्तरको भुइँ मान्छेहरूको चाहिँ के भन्छ अन्यायलाई चाहिँ उजागर गरेर बसेको मान्छे, त्यस्तो एउटा निर्भीक मान्छे राजनीतिमा आएको छ। आजै तपाईँले एउटा उसले भनेको हरफलाई लिएर आजै किन टिका टिप्पणी गर्ने? हेरौँ न त काम व्यवहार के रहेछ, हेरौँ। आज तपाईँलाई म रवि लामिछानेको कुरा निकाल्ने हाल्नुभयो, म रविन्द्र मिश्रको कुरा गर्छु। मैले त 60 सालमा यिनीहरूले जब यो देशमा चाहिँ यो सडक आन्दोलनहरू सुरु गर्न थाल्यो हो, 47 साल पछाडि नै यिनीहरूले सुत्केरी भत्तादेखि लिएर यी के के यी प्राडो पजेरो संस्कृतिहरू भित्राउन थाल्यो। म त विरोध गरेरै बसेको मान्छे हो नि, विरोध गरेकै हो नि मैले भने। रविन्द्र मिश्र जब एउटा ऊ पनि प्रतिष्ठित एउटा उसमा चाहिँ के मिडियामा बसेर 4-5-6 लाख रुपियाँ कमाइ खाइरहेको मान्छे नेपालमा म के गर्छु भनेर नेपालको छोरो थियो, संविधानले कानुनले प्रदत्त गरेको अधिकार अनुसार आएर पार्टी खोल्यो हो। त्यहाँ रविन्द्र मिश्रले एक्लै विचारको निर्माण गर्न पार्टी भनिसकेपछि मैले जस्तो स्वतन्त्र मान्छेको जस्तो पार्टीको विचार हुँदैन, त्यहाँ धेरैजनाको समूहले एउटै विचार बनाउनु पर्ने हुन्छ, त्यो गाह्रो हुन्छ। रविन्द्रले पार्टी बनाउँदै गर्दा त्यति बेला केजरीवालको प्रसङ्ग ल्याएर मान्छेहरूले चाहिँ वैकल्पिक शक्तिको रूपमा भनेर व्यापक गरे हो नि। अब त्यस पछाडि त्यहाँ घुसपैठहरू कस्तो भयो? बाबुरामको पार्टी छोडेर आएका मान्छेहरू, कम्युनिस्ट पार्टीमा स्वार्थ नमिलेर ठाउँ नपाएर आएका मान्छेहरू, नेपाली कङ्ग्रेसमा ठाउँ नपाएका, जान नसक्ने त्यस्ता मान्छे, त्यो विचार विभिन्न विचार भन्दा पनि स्वार्थ बोकेर आएका मान्छेहरू उहाँको पार्टीमा उहाँहरू आए। उहाँले बिचरा त्यो मिडियाकर्मी मान्छे, उसले पनि थाहा पाएन यी किन आएका हुन् भन्ने कुरो बुझ्नै सकेन। हेर्नुहोस्,
छिटो विश्वास गरिदिनु भयो,
थाहै पाएन, उसले त खुसी भयो नि, अब यत्र यत्र मान्छेहरू चाहिँ डेङ्की डेङ लाएर आउनुभयो, अब जाइन्जो म त के के न भएँ भन्ने सोच्नुभयो। बिस्तारै बिस्तारै उहाँलाई चाहिँ सियोले घोचे जस्तो घोच्न थाले, त्यहाँ अल्पमत बहुमत हुन थाल्यो। हेर्नुहोस्, अनि अलिकति अब यसले के गर्छ के हो साझाले भनिसकेपछि अर्को पार्टी आएर जोडियो, विवेकशील साझा विवेकशील भयो। अब तपाईँलाई जनसेवा गर्नलाई कुनै पार्टी एकीकरण हुन्छन् भने त्यो नाममा किन लडाइँ गर्नुहुन्छ तपाईँ? साझा भए पनि भयो, विवेकशील पनि भयो, जो जनताका मुखमा झुने आम आदमी सक्यो होइन। अहिले केजरीवालसँग अरू पार्टी भेट्न आयो भने ती दुनियाँ नाम थपेर जानुपर्छ, जरुरी छ? यिनीहरूलाई के चाहियो? हेर्नुहोस्, त्यही राजाका पुर्खाले निर्माण गरेको यो देश राजाले श्रीपेच र गद्दी खाली गरेर हिँड्दा हाँस्दै मैले नेपालीको नासो नेपालीलाई दिएँ भनेर हिँडो। यी भतुवा, अब मैले नभन्नुपर्ने शब्द भने हुन्छ भने यो कटाइदिनु होला, मलाई धेरैले नभन्दा अब भनेका छन् होइन। यिनीहरूले 10 दिन 15 दिन अगाडि पार्टी खोलेर यो पार्टी दल स्थापित दलहरूसँग चाहिँ वितृष्णा भएका मान्छेले गएर 1-1.5 हजार 2 हजार के मत दिएका हुन्छन्। यिनीहरूलाई त्यो एकीकरणमा जानु पर्यो भने साझा विवेकशील अर्को राप्रपा आयो भने राप्रपा के के जोड्दै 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 यो मेची महाकालीको नामहरू राख्नुपर्ने हुन्छ। किन पर्यो त्यो? किन पर्यो? म यो रवि लामिछानेले नेपाल स्वतन्त्र पार्टी भन्यो होइन, नेपाल स्वतन्त्र भन्ने भने नेपाल त जहिले पनि स्वतन्त्र, हामी त लडाइँ त त्यो भोलि यो स्वतन्त्र नहुने हो भने हामी पनि त लडाइँमा निक्लिन्छौँ नि। त उसलाई मन पर्यो र आएको नेपाल स्वतन्त्र पार्टी। हेर्नुहोस् कत्रो बखेडा सिर्जना भयो त्यो एउटा नामको लागि। आखिर कानुनले त त्यसलाई रोक्दो रहेनछ, रोक्दो रहेनछ नि त, पाए। त्यसैले यो हाम्रो मुलुक भनेको 10 दिन तपाईँ पार्टी खोलेर 10,000 मान्छेको कृत्रिम श्रुत्रिम के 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 गरेर चाहिँ त्यो हाजिरी लगाउनुहुन्छ र त्यहाँ दर्ता गरिदिनुहुन्छ, पार्टी बनो है। अब त्यो पार्टी बनिसकेपछि तपाईँलाई आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो नीतिसँग छ भने किन जानुहुन्छ तपाईँ अर्कोसँग चाहिँ फेरि गठबन्धन गर्न? किन जानुहुन्छ त्यो पार्टी एकीकरण गर्न किन जानुहुन्छ? विचार मिल्छ, दर्शन मिल्छ, सिद्धान्त मिल्छ, सबै कुरा तपाईँका मिल्छन् भने नामले तपाईँलाई के गर्यो? जसको नाम भए पनि के गर्यो भन्नुहोस् त? यी अहिले हेर्नुहोस्, ल हेर्नुहोस्, अहिले हेर्नुहोस् त, छेद विच्छेद। त्यति मान्छेले यो चाहिँ वैकल्पिक शक्ति हुनसक्छ है। तपाईँ एक वर्ष, 1.5 वर्ष, 2 वर्ष अगाडि हठात त्यो को हो, के हो, कहाँबाट आएको हो, त्यो बुझ्नु सुझ्नु छैन। अलिकति म आर्थिक रूपमा पार्टीलाई राम्रै सहयोग गर्छु, मेरो राम्रै पकड छ, म त 8-10 अरबको सम्पत्ति छ भनेर आएको एउटा टपटु यहाँ रविन्द्रजीले फट्ट तानेर त्यसलाई चाहिँ केन्द्रीय सदस्य, अझ माथिल्लो के के हुन्छन् तिनीहरूका होइन। यो स्थापना हुँदै मलाई बोलाएको थियो, रविन्द्र मिश्रले फोन गरेर मलाई बोलाएको थियो यो स्थापनाको 5-6 महिना पछाडि। रविन्द्र मिश्रले बोलाउनु भयो, गफै गर्ने, मैले भर्खर भर्खर एमाले छोडेको थिएँ, गएँ, एकजना म साथी लिएर गएको। जाँदाखेरि उहाँहरू यस्तै होटलमा चाहिँ मुमाराम खनाल, किशोर थापा, केशव दाहाल, रविन्द्र मिश्र त्यहाँ, अर्को दुईजनामा चिन्दिनँ, अनि म गएँ यहाँ बसेँ, मेरो साथी यहाँ बस्यो। मलाई बोलाएको त पार्टी अध्यक्षले हो, हो कि होइन? त पार्टी अध्यक्षले बोलाएको, म त पार्टी अध्यक्षसँग कुरा गर्न गएको हो नि। कुराको प्रसङ्ग नै कसरी सुरु गर्नुभयो केशव दाहालजीले भने, दाइ हाम्रो पार्टीको भविष्य छ, तपाईँ हाम्रो 7 जनाको कोर ग्रुपभित्र तपाईँलाई राख्ने हामीले सोचिसकेका छौँ, तपाईँ हाम्रो पार्टीमा आउनु पर्यो। अरू कोही बोलेकै छैन। म जुरुको उठेँ, ए तपाईँहरू त पार्टीको भविष्य खोज्नका लागि यो दल बनाउनु भएको रहेछ, म त पार्टीको भविष्य खोज्ने भने त अहिले एमाले यत्रो 2/3 बहुमतका साथ प्रधानमन्त्री केपी ओली, अहिले पनि ल केपी कामरेड मैले भेट्न पाऊँ भने आज नभए भोलि चाहिँ भेट्न पाउँछु, मागेँ भने त्यसै गरी मागेँ, अलिअलि पैसा कबल गरेँ भने जे पनि दिन्छन् मलाई, यत्रो वर्ष म पनि लगानी गरेको मान्छे हुँ। तिमी पार्टीको, त्यही पार्टीको भविष्य खोजेँ भनेर त्यहाँबाट निक्लेर आइरहेछु, तिमी भर्खर भर्खर यहाँ पार्टी हुर्काउँदैछौ भाइ, अब तिम्रो पार्टीको भविष्य, यो पार्टीको भविष्य खोज्ने हो कि देशको भविष्य खोज्ने हो? सरी, अब मलाई मुमाराम खनाल, अब बाटो मान्छे उहाँ त माओवादीबाट पृष्ठभूमिबाट आउनुभएको, विचार भएको, लेख्न सक्ने, बोल्ने शक्ति भएको, उहाँले होइन, उहाँले भन्न खोजेको कुरो यहाँ उहाँ भन्दा होइन मैले बुझेँ भने म निक्लेँ हिँडेँ। मैले त्यतिखेरै बुझिसकेको थिएँ,
त्यतिखेरको तपाईँको एउटा उसमा ऊ पनि आएको थियो, मैले हेरेको पनि थिएँ।
त्यति 4 वर्ष अगाडि नै मैले भनिसकेको थिएँ।
मैले भनेको ल तपाईँहरू आउनुहुन्छ भने जाउँ एकचोटि पशुपतिमा गएर कसम खाउँ कि हामी देश र जनताको लागि आएको। त्यही दिनको शब्ददेखि म तपाईँप्रति पनि
अब सुन्नुहोस्, आज हेर्नुहोस् त छेद विच्छेद। त्यसैले यी तरबार बेचुवा र घिउ बेचुवा भेला गरेर पायो
तपाईँको त्यो शब्दलाई कसैले टेकेर जान सकेनन्, किनभने अधर्म नै अधर्मले मिलेको व्यक्तिहरू धर्मी ठाउँमा जान सक्दैन।
सक्यो। अब हो एक्ज्याक्टली।
अघि तपाईँले भनेको शब्द यहाँनिर आयो।
अब तपाईँको अहिले म 4 नम्बर क्षेत्रको उम्मेदवार हुँदै गर्दा मैले चुनावको मिति घोषणा भइसकेपछि काल भैरवमा गएर पहिला म कसम खाएर अनि पशुपति र दक्षिणकालीको त्यो आशीर्वाद लिएर अनि मात्रै जान्छु।
हस् त हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यो जुन स्वतन्त्र उम्मेदवारीको फेरि पनि हामी अर्को भाग लिएर आउने नै छौँ। अन्तिममा मैले सोध्न छु, जुन सेरोफेरोमा रहेर आज हामीहरूले संवाद गऱ्यौँ, छोटो मिठोमा कुनै त्यस्ता शब्द पनि बाँकी छन् नेपाली जनताले बुझ्ने गरेका खालका त्यो शब्द पनि आउँछ भने बताइदिनुहोस् त एकचोटि अन्तिम
म त सबैलाई तपाईँ म अझ यी अब क्यामेराम्यान भाइ त्यो बिचरा त्यो कति वर्षको होला, भविष्य सिङ्गो बाँकी छ, हामी त जीवनको उत्तरार्ध प्रारम्भ भएका मान्छे होइन। त्यसले गर्दाखेरि म त देशमा बसेका विदेशमा बसेका श्रम गर्दै गरेका परिश्रम गरेर आफ्नो चाहिँ बाबुआमा पाल्दै गरेका ती स्वाभिमानी ती आत्मसम्मानपूर्वक बाँचेका यी सबै मान्छेहरूलाई यो पल्टको चुनाव हाम्रो नेपाल राष्ट्रको अस्तित्व, नेपाल राष्ट्रको अखण्डता, नेपाल राष्ट्रको सार्वभौमिकता, कुनै पनि राष्ट्रको दासत्वबाट उन्मुक्तिको सबै खाले हामी स्वतन्त्र भएको प्रमाणको रूपमा यो मतदान हो। म एक्लो होइन, देशभरिबाट आएका छन्, देशभरि उठ्दैछन्, तिनीहरूलाई लानु, समातेर मन्दिरमा लिएर जानुहोस्। आज पनि यो देशमा देवी देवता, यो देवी देवताले नै रक्षा गरेर राखेको देश हो। हामी पूर्वीय दर्शनभित्रका पनि शक्तिशाली हाम्रा पुर्खाहरू र पूर्वजहरूको चाहिँ संस्कृति हो। यो ऋषिमुनिहरूले रक्षा गरेर राखेको मुलुक हो। लानुहोस् मन्दिरमा लगेर पहिला त्यसलाई कसम खुवाउनुहोस्। मलाई जुन दिन यो राष्ट्र यो माटोप्रति गद्दारी मेरो दिमागमा आउँछ, मेरो मृत्यु होस् भन्ने कसम खुवाउनुहोस्, भोट दिनुहोस्,
त्यस्ता व्यक्तिलाई।
त्यस्ता व्यक्तिलाई पठाउनुहोस्। स्वतन्त्रको भिड प्रतिनिधि सभामा यदि हामीले जन्म पुर्याउन सक्यौँ भने यी हाम्रा भाइ छोराको परिश्रम, हाम्रा भाइ छोराको पसिनामा बाँचेका यी गुए किराहरूलाई कसरी घोक्र्याएर यो देश कटाउनु पर्छ त्यति बेला गरौँला। मेरो सबैलाई त्यही आग्रह हो, त्योभन्दा बाहेक अरू के भन्नु र बाबु।
हस् त तपाईँका अमूल्य शब्द अमूल्य बाणीहरू राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद भाइ, धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनु हुन नबिर्सिनुहोला भन्दै म सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरू माझबाट आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।